शिव भगवान चाम्लिङ् के उसले पत्ता लगाएर आएको हो होइन नि?
यो शिव चाम्लिङ् हुन सक्छन्, शिव चाम्लिङ् शिव हुन सक्छन् भन्ने कुराको महत्त्व कम होइन।
उसले खोज्ने हो चाम्लिङ् थिए कि बाहुन थिए कि अधिकारी थिए कि होइन बान्तवा थिए कि।
अनि उसको दिमागै खुसिया छ त जे पनि भन्छ नि।
देशको प्रधानमन्त्री भएर अब केही बुझेर बोले होस् लाग्छ।
ओलीको बोली कसैले पत्याउनै छोडिसक्यो।
प्रदीप चौक।
केपी शर्मा ओलीले के भन्नुभयो भने कुनै एउटा ठाउँमा गएर शिव भगवान चाहिँ चाम्लिङ् हुन सक्छन् भनेर अभिव्यक्ति दिनुभएछ।
होइन, यो त हतुवाको भरमा चाहिँ बोल्नु भएको हो प्रधानमन्त्रीले। यदि त्यही हो, सत्य त्यही थियो भने रिसर्चरहरूले, अध्येताहरूले चाहिँ यसलाई सार्वजनिक गर्नु पर्थ्यो। हाम्रो प्रधानमन्त्री जिम्मेवार भएर बोल्नु पर्यो, तर प्रधानमन्त्री हतुवाको भरमा बोलिदिनुहुन्छ, जे पनि आयो मनमा आयो त्यही बोलिदिनुहुन्छ।
पुण्य प्रसाद भइगयो। अनि उसको दिमागै खुसिया छ त जे पनि भन्छ नि। अब शिव भगवान चाम्लिङ् के उसले पत्ता लगाएर आएको हो होइन नि? शिव भगवान यो जात पनि छैन, ऊ पनि छैन, यो छरी पनि छैन, केही पनि छैन होइन। हाम्रो चाहिँ उस हामीले अध्ययन गरेको धर्मशास्त्र हेर्दाखेरि केही पनि छैन, तर ऊ चाम्लिङ् हुन्छ भोलि होइन, यो त नेहरू समुदायबाट आएको रहेछ भन्ला, भोलि अर्को उसबाट आएको भन्ला, त्यो कसले पत्याउँछ? जनताले पत्याउँछ।
प्रेम थापा मेरो खोटाङ हो दिक्तेल। अब हलेसी गएका होला नि, हलेसी गएपछि अब चाम्लिङको राज्य, किराँत राज्य होइन सबै अब त्यहाँ गएपछि अब तपाईँहरूको के अरे के होला नि, चाम्लिङै थियो होला त्यहाँ खोटाङमा अथवा सोलुखुम्बु, भोजपुर, अब त्यो माझ किराँत एरियामा चाम्लिङ् मात्रै पनि त छैनन् नि, छन् र छैनन्, सबै छन्।
छैनन्।
अब त्यहाँ अलिकति चाम्लिङको बाहुली बेसी थियो होला, त्यही हो, चिप्लो पारेर आए।
त्यो चाम्लिङ् भन्नु चाहिँ अलि नपत्याउने जस्तो नै भयो कि।
मेरो भीषण सुन हो। देशको प्रधानमन्त्री भएर अब केही बुझेर बोले होस् लाग्छ। देशको अब अभिभावक भएर बोल्नु पर्दाखेरि अब धेरै चिज सोचेर बोल्नुपर्छ जस्तो लाग्छ। तर अब उहाँ चाहिँ अब त्यस्तो कुरा फुस्काइराख्ने भएर अब खासै कसैले अब मतलब नै गर्नु हुँदैन।
मेरो नाम इन्द्र प्रसाद श्रेष्ठ। ओलीको बोली कसैले पत्याउनै छोडिसक्यो। त्यस्तै बेक कुरा गर्दैछ, यस्तो समस्या आएर नि देश डुबिसक्यो। ल ओलीलाई भन्नु न यो कुरा, के विकास भएछ यहाँ नेपालमा? जनताले झुक्याउने मात्रै हो, के पनि भएछ छैन नेपालमा।